दार्चुलाको लेकम गाउँपालिकामा लघु जलविद्युत आयोजनाहरू प्रयोगविहीन। सम्बन्धित निकायको बेवास्ताले विद्युतबाट वञ्चित हुनु परेको स्थानीयको गुनासो। नुवाकोटको शिवपुरी गाउँपालिकाद्वारा आवधिक योजना तर्जुमाबारे छलफल। समृद्ध गाउँपालिका निर्माणका लागि खाका तयार गरिएको अध्यक्ष थापाको भनाई। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 70 वर्ष पूरा। काठमाडौँमा विशेष कार्यक्रमको आयोजना। जिल्ला नेतृत्व चयनसँगै ठूलो सफलता मिलेको नेकपाको दावी। रौतहटको गौर नगरपालिकामा रहेको लाल बकैया पुलको निर्माण कार्यमा ढिलासुस्ती। समयमै पुल निर्माण नहुँदा आवत जावतमा समस्या। र पर्यटन क्षेत्रको प्रवर्धन गर्ने कर्णाली प्रदेश सरकारको योजना सफल बन्दै एक वर्षको अवधिमा करिब 22,000 बाह्य पर्यटक भित्रिए। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। दार्चुलाको सबै क्षेत्रमा विद्युत पुर्याउने लक्ष्यका साथ जिल्लामा निर्माण गरिएका लघु जलविद्युत आयोजनाहरू जीर्ण बन्न थालेका छन्। ठेकेदारको लापरवाहीका कारण विद्युतबाट वञ्चित रहेको स्थानीयहरूको गुनासो छ। एक रिपोर्ट।
जिल्लाको लेकम गाउँपालिका क्षेत्रमा पछिल्लो समय विद्युतीकरणका लागि समस्या हुन थालेको छ। नेपाल विद्युत प्राधिकरण र लेकम गाउँपालिकाको सहयोगमा विद्युतीकरण गर्ने निर्णय गरिएको भए पनि नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र दार्चुलाको लापरवाहीका कारण विद्युत विस्तारको काम सुचारू हुन सकेको छैन। लेकम गाउँपालिका वडा नम्बर 5 मा ऊर्जा मन्त्रालयको आर्थिक सहयोग र टप्सन कम्पनीको प्राविधिक सहयोगमा मिनी सोलर हाइड्रो पावर निर्माण गरी विद्युतीकरण गर्ने तयारीका साथ काम सञ्चालन गरिएको भए पनि ठेकेदारको लापरवाही र जनप्रतिनिधिहरूको व्यवस्थाका कारण विद्युतबाट वञ्चित रहेको स्थानीयहरूको गुनासो रहेको छ।
8 नम्बर अलि मात्र काम भइरहेछ। अलि एक दुई घरधुरीमा आफ्नो कोठाबाट ती टप्सन कम्पनीका इन्जिनियर र दोस्रो मान्छेले एक दुई घरमा बत्ती बालेको छ।
1 लाखको योजना भिटो पहिरोमा दिनेलाई बिल्कुल 62 सालमा आया पोलहरू अहिले यो गाउँपालिकाको वडा नम्बर 2 मा गाड्न सकेका छैन। यो गाउँपालिकाको यो वडाको अध्यक्षले बिल्कुल यो गाड्न सकेका छैन, यसमा पहल चाल्न सकेका छैन। त्यो मेरो भनाइ पहिलो नम्बरमा हो।
लेकम गाउँपालिका वडा नम्बर 5 मा रहेको मिनी सोलरका बारेमा वडा कार्यालयलाई कुनै जानकारी नभएको जनप्रतिनिधि बताउँछन्।
तर मलाई त्यस सम्बन्धी केही कुरा गरेकै थिएन। ऊर्जाबाट एकजना के इन्जिनियर भन्ने कुरा सुनेको थिएँ, इन्जिनियर हो भन्ने, तर वडालाई भरे केही त्यसलाई चाहिने रहेछ कि नचाहिने रहेछ, सम्पर्कै राखेन। वडासँग सम्बन्ध केही छैन, उसको सम्बन्धै छैन।
छवटै वडाहरूमा विद्युतीकरण गर्नका लागि गाउँ कार्यपालिकाले निर्णय गरेर प्रत्येक वडामा 10 लाखका दरले बजेट विनियोजन गरेको छ लेकम गाउँपालिकाले।
प्राधिकरणको रकम अहिले लेकमका निम्ति 1 करोड 6 लाख रुपियाँको ठेकापट्टा हुनेछ र त्यसको तयारी विद्युतले गर्दैछ। र त्यसैसित जोडेर हामीले 60 लाख रुपियाँ यता लेकमको कार्यपालिका गाउँसभाले पनि स्वीकृत गरेको थियो, जुन छैटौँ वडाका निम्ति 10-10 लाखका रूपले हामीले विनियोजन पनि गरिसकेका छौँ।
लाखौं रकम खर्चेर निर्माण गरिएका लघु जलविद्युत आयोजनाहरू प्रयोगविहीन हुँदा स्थानीय मारमा परेका छन्।
लेकम गाउँपालिकाको वडा नम्बर 4 मा रहेका साझीघाट लघु जलविद्युत आयोजना, त्यसैगरी बुढाकोट लघु जलविद्युत आयोजना अहिले भने प्रयोगविहीन भएका छन्। लेकम गाउँपालिकाको विद्युतीकरणका लागि लेकम गाउँपालिकाले थुप्रै प्रयास गरिरहेको भए पनि विभिन्न ठेकेदार कम्पनीहरूको लापरवाहीका कारण विद्युतीकरणमा समस्या देखिएको छ। टिभी टुडे समाचारका लागि रामसिंह धामी, दार्चुला।
सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले प्राविधिक शिक्षाको विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार कैलालीको टिकापुर पोलिटेक्निक इन्स्टिच्युटको अनुगमनको क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सुवेदीले सो कुरा बताउनु भएको हो। प्राविधिक शिक्षाबाट नै देशको बेरोजगारी समस्या हट्ने भएकाले त्यसलाई महत्वका साथ लिएको पनि मन्त्री सुवेदीले स्पष्ट पार्नुभयो।
डाक्टर साहब टेकबहादुर हाम्रो धामीजी, तपाईहरूसँग प्रदेश सरकार पनि असाध्यै काम गर्न तयार छ। अब यो तपाईहरू सबैको चिन्ता र चासोको विषय कसरी सुदूरपश्चिमका सबै जनतालाई, सबै जनताका छोराछोरीलाई सिपमूलक, ज्ञानमूलक, प्राविधिक युक्त शिक्षा।
कार्यक्रममा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सुदूरपश्चिम प्रदेश कार्यालयका निर्देशक कुसमाकर भट्टले टिकापुर पोलिटेक्निक इन्स्टिच्युटलाई प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदले सुदूरपश्चिम प्रदेशको नमुना पोलिटेक्निकको रूपमा विस्तार गर्न लागेको बताउनुभयो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सुदूरपश्चिम प्रदेशको नमुना पोलिटेक्निकको रूपमा विस्तार गर्दैछ। अहिले यसमा यो सञ्चालनमा आएको अहिले हाम्रो 3 वर्ष भइसकेको छ कार्यक्रमहरू। अहिले चाहिँ यसमा कृषिका कार्यक्रमहरू र इन्जिनियरिङका कार्यक्रम मात्रै सञ्चालनमा छन् भने भोलि यसको भावी योजना चाहिँ यसमा।
हाल टिकापुर पोलिटेक्निक इन्स्टिच्युटले 3 वर्षदेखि कृषि तथा इन्जिनियरिङका कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। नुवाकोटको शिवपुरी गाउँपालिकाले आवधिक योजना तर्जुमाको बारेमा छलफल गर्न प्रारम्भिक कार्यशाला गोष्ठीको आयोजना गरेको छ। सोमबार भएको आवधिक योजना तर्जुमाको पहिलो कार्यशाला गोष्ठी पश्चात टिभी टुडेसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाले समृद्ध गाउँपालिका निर्माणको लागि खाका तयार गरिएको जानकारी दिनुभयो। अध्यक्ष थापाले सबै क्षेत्रको विकासका लागि कार्यान्वयन गर्न सकिने योजना छनौट लगायतका विषयमा छलफल भएको बताउनुभयो।
आवधिक योजना निर्माण गर्ने सिलसिलामा प्रथम यो कार्यशाला गोष्ठी हो। यसमा हामीलाई पूर्णिमा संस्थाले विज्ञहरूको सपोर्ट गरेको छ र यसमा यो शिवपुरी गाउँपालिकाको आयोजनामा यो भएको कार्यक्रम हो र यसमा हाम्रा सम्पूर्ण गाउँ कार्यपालिकाका सदस्यजीहरू र हाम्रा चाहिँ नि सम्पूर्ण चाहिँ यो हाम्रा सरकारी हाम्रा यी निकायका चाहिँ नि प्रमुखहरू र यसमा शिक्षाविदहरू, अब यसमा के अरे बाल क्लबका साथीहरू, अपाङ्ग, अगुवा कृषक, ज्येष्ठ नागरिक लगायत सम्पूर्णको
कार्यशाला गोष्ठीमा गाउँपालिकामा आबद्ध सम्पूर्ण क्षेत्रका कर्मचारी, स्थानीय जनता लगायतको सहभागिता रहेको थियो। काठमाडौँको शङ्खरापुर नगरपालिकामा ऐतिहासिक तथा पौराणिक वज्रयोगिनी माई जात्राको मूल जात्रा भव्यताका साथ मनाइएको छ। शुक्रबारदेखि सुरु भएको जात्राको सोमबार मूल जात्रा भव्यताका साथ मनाइएको हो। नेपालको ऐतिहासिक तथा सांस्कृतिक क्षेत्र साँखुमा 8 दिनसम्म मनाइने जात्रामा सोमबार रथ परिक्रमा गराइएको थियो। जात्रा वैशाख 14 गतेसम्म चल्नेछ। विश्व पृथ्वी दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। हरेक वर्ष अप्रिल 22 मा पृथ्वीको रक्षाको लागि सचेतना फैलाउने उद्देश्यसहित दिवस मनाउने गरिएको छ। सन् 2009 मा राष्ट्रसंघको 63औं महासभाले अप्रिल 22 तारिकलाई विश्वभर पृथ्वी दिवसको रूपमा मनाउने निर्णय गरे अनुसार अहिले यो दिवस विश्वभर मनाउने गरिन्छ। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 70 वर्ष पुगेको छ। नेपाल कम्युनिस्ट पार्टीले नेपालमा बिताएको 7 दशकको अवधिमा अहिले 2/3 सरकारलाई मुख्य उपलब्धिको रूपमा लिएको छ। 70औं स्थापना दिवसको अवसरमा कम्युनिस्टहरूले छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरेका छन्। यसैबीच तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओलीले आफूलाई लोकतान्त्रिक पार्टी भन्ने कंग्रेस अलोकतान्त्रिक बाटोमा हिँडेको बताउनुभयो।
पर्थ्यो वा जेल बस्नु पर्थ्यो, कति बेला के हुने हो टुङ्गो थिएन। त्यस्तो अवस्थामा जित हाम्रा आकांक्षा थिए र हामी गाउँथ्यौँ, हामी जित्नेछौँ एक दिन। त्यो एक दिन आजै हो, हामीले जितेका छौँ। हामी जुन सपना देखेका थियौँ हामीले जितको, त्यो हासिल गरेका छौँ। यस घडीमा म यहाँसम्म, यस जितसम्म, यस सफलतासम्म यो नेपाली जनताको जितसम्म हामीले हाम्रो जित, हामी जित्छौँ भनेको जनताले जित्छन् भनेको हो। हामी जित्छौँ भनेको नेपाली जनताले जित्छ भनेको हो। त्यो जनताको जित आज भएको छ र यहाँसम्म ल्याइ पुर्याउन आफ्नो।
यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जिल्ला नेतृत्व चयनसँगै पार्टी एकताको फलामे ढोका फोरिएको बताउनु भएको छ।
रक्षात्मक स्थितिमा धकेलिएको छ र त्यो परिस्थितिमा हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई वैचारिक, राजनैतिक र सांगठनिक रूपले आक्रामक स्तरमा पुर्याउने प्रयास गरेका छौँ। यो हाम्रा अग्रजहरूको, हामीले चलाएको वैचारिक सङ्घर्ष र बहसको, हामीले चलाएको वर्ग सङ्घर्ष र विभिन्न प्रकारका आन्दोलनहरूमा प्राप्त अनुभवहरूको एउटा संश्लेषणको रूपमा।
तत्कालीन राणा सरकारको विरोधमा जनमत निर्माण गरी देशमा सामाजिक रूपान्तरण र जागरणको लागि पुष्पलाल श्रेष्ठको अगुवाईमा 2006 साल वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। अन्तरिक्षको लागि प्रक्षेपण गरिएको नेपालको आफ्नै भू उपग्रह नेपाली स्याटेलाइट 1 पृथ्वीको तल्लो कक्षमा अवस्थित अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जोडिने कार्य सफलतापूर्वक सम्पन्न भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले सोमबार ललितपुरको खुमलटार स्थित आफ्नै कार्यालयमा पत्रकार सम्मेलन गरी स्याटेलाइट 1 पृथ्वीको सतहबाट 400 किलोमिटर उचाइमा रहेको पृथ्वीलाई परिक्रमा गर्ने तल्लो कक्षमा अवस्थित अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जोडिने कार्य सफलतापूर्वक सम्पन्न भएको जानकारी गराएको हो।
इस्टर्न डेलाइट टाइम 4:46 त्यो बजेपछि तदनुसार विक्रम सम्वत 2076 वैशाख 5 गते नेपाली समयअनुसार बिहान 2:31 बजे प्रक्षेपण गरियो। त्यसको झन्डै 36 घण्टा 40 मिनटपछि सन् 2019 अप्रिल 19 का दिन अमेरिकी सेन्ट्रल टाइमको बिहान 4 बजेर 28 मिनट तदनुसार विक्रम सम्वत 2076 वैशाख 6 गते नेपाली समयअनुसार दिउँसो 3 बजेर 13 मिनटमा नानो सेटेलाइट सहितको सिग्नस अन्तरिक्ष यान पृथ्वीको सतहबाट 400 किलोमिटरको उचाइमा रहेको पृथ्वीलाई परिक्रमा गर्ने तल्लो।
नास्टले नेपाली स्याटेलाइट अन्तरिक्षमा प्रक्षेपणको लागि करिब 2 करोड लाग्ने अनुमान पनि गरेको छ। रौतहटको गौर नगरपालिका वडा नम्बर 4 मा लाल बकैया पुलको निर्माण सुस्त गतिमा अघि बढेको छ। पुलको ठेक्का पप्पू कन्स्ट्रक्सनले 2071 साल असार 16 गते 16 करोड 86 लाखमा ठेक्का सम्झौता गरी 2074 साल असार 25 गते काम सम्पन्न गरी हस्तान्तरण गर्ने सम्झौता गरेको थियो। तर सम्झौताको म्याद सकिएपछि एक वर्षको समय थप गर्दा समेत पुल निर्माण कार्य सकिएको छैन। पुलको हालसम्म पिलर ढलान गरी माथिल्लो तहको सेन्टरिङ मात्रै भएको छ।
हाल के जैसन घटना न घटे के लेल हमनी सब नाव जे बनल है, डुंगा जे बनल है, ओ पर वाटर प्रूफ जैकेट के हमनी सब व्यवस्था कैले छी। लेकिन वाटर प्रूफ जैकेट 20 से 25 जना पहन सकले, ओ पर बाइक भी लोड होखले, ओ पर 40 से 50 जना ढुंगा तो लम्हर बा।
समयमै पुल निर्माण नहुँदा स्थानीयलाई आवत जावतमा समस्या हुने गरेको छ। विशेष गरी वर्षायाममा ज्यानै जोखिममा राखी आवत जावत गर्नुपर्ने बाध्यता रहेको छ। पुस अन्तिम सातादेखि सञ्चालनमा आएको श्रम तथा रोजगार गण्डकी प्रदेश पोखरा कार्यालयले 5000 भन्दा बढी सेवाग्राहीलाई सेवा प्रवाह गरेको छ। कार्यालयले 3 महिनामा वैदेशिक रोजगारीको लागि जाने नेपालीलाई पुनः श्रम स्वीकृति सम्बन्धी सेवा दिएको हो। पुसको अन्तिम साताबाट गण्डकी प्रदेशका 11वटा जिल्लाका नागरिकलाई लक्षित सेवा पुर्याउने गरी पोखराबाट सेवा सुरु गरिएको थियो।
हामीलाई त अहिले काठमाडौँ जानु पऱ्यो भएदेखि कस्तो हुन्थ्यो, अहिले खाना खानु अनि बसको अनि फेरि एक दुई दिनको साँच्चै भन्यो भने अहिलेको जेला भन्यो भने 800कै हिसाबले भने 1600 त्यही नै भयो 2 दिनको 3 दिनको।
गण्डकी प्रदेशलाई लक्षित गरी सेवा प्रदान गरिने भनिए पनि चितवन, झापा, धनुषा, काठमाडौँ, बुटवल लगायतबाट आएका सेवाग्राहीले पनि सेवा लिने गरेको निमित्त प्रमुख गणेश प्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
भएर जुन दिनदेखि यहाँ आएँ म स्वयंले आफै पनि काम गरिरहेको छु र एकजना कम्प्युटर अपरेटर करारमा लिएको छु, भाषा अनुवादक करारमा छ भने एकजना कार्यालय सहयोगीलाई करारमा लिएर उहाँहरूलाई कुनै दिन पनि छुट्टी मैले दिन सकिरहेको छैन। कर्मचारीको अभाव त निश्चय नै छ, 13 जना चाहिँ दरबन्दीमा।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने नागरिकलाई पुनः श्रम स्वीकृति सम्बन्धी सेवामा सहजता ल्याउन सातै प्रदेशमा कार्यालय स्थापना गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जमिन खण्डीकरणलाई रोक्न भू उपयोग ऐनलाई ल्याइरहेको बताउनु भएको छ। कैलालीको धनगढीमा आयोजना भएको मुक्त हलिया तथा मुक्त कमैया परिवारको पुनर्स्थापना कार्यक्रममा पुग्नु भएकी मन्त्री अर्यालले नयाँ खालको जमिन वर्गीकरणको कानुन ल्याएको बताउनु भएको हो। भूमि खण्डीकरण रोक्न भू उपयोग नीतिलाई कार्यान्वयनमा ल्याउनु परेको मन्त्री अर्यालले स्पष्ट पार्नुभयो।
भनिदियो। त्यो व्यवस्था हिजो पनि थियो। हामीले चर्को स्वरमा यो छ है, अनावश्यक घर व्यवहारको निम्ति तपाईँले वर्षमा एउटा कित्ता काट्दा पनि पैसा तिरेर काट्न नपरोस्, तपाईँले सित्तैमा काट्न पाउनुहुन्छ, काट्नु। हामीले त्यो भन्ने यसले घर व्यवहारलाई धेरै सहज भएको छ भन्ने लाग्छ। अब अर्को प्लानिङ पर्मिटका आधारमा कहीँ नयाँ बस्ती विकास गर्न पर्यो, कहीँ बजारहरू बसाल्न पर्यो भने त्यस्तो ठाउँमा गुणस्तरीय कम्पनीहरूबाट प्लानिङ।
भू उपयोग नीतिलाई कडाइका साथ कार्यान्वयन गर्दै कित्ता काट रोकिने मन्त्री अर्यालले दोहोर्याउनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। प्रतिनिधि सभाका सांसद एवं पूर्व मन्त्री हृदय त्रिपाठीले उखु किसानलाई तत्काल अनुदान सहायता उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा सांसद त्रिपाठीले उखु उद्योगीहरूका कारण अरबौंको घाटा बेहोर्न बाध्य उखु किसानहरूको लागि सरकारले 70% र उखु उद्योगीहरूले 30% अनुदान सहायता तत्काल उपलब्ध गराउनु पर्ने पनि स्पष्ट पार्नुभयो। सांसद त्रिपाठीले उखु उद्योगीहरूले फेरि पनि चिनीको मूल्य वृद्धि गर्न खोजिरहेको उल्लेख गर्दै सचेत रहन पनि सरकारलाई आग्रह गर्नुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आफूमाथि काम गर्न नसकेको आरोप लाग्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। आफ्नो एक वर्षीय कार्यकालको प्रगति विवरण सार्वजनिक गर्न सोमबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रहरी महानिरीक्षक खनालले निर्मला पन्त हत्याकाण्डमा कमजोरी गर्ने प्रहरीमाथि कारबाही गर्दा पनि आफूले सुख नपाएको गुनासो पनि गर्नुभयो।
अब रहिरहँदा तपाईँले सोध्नुभएको कुरा ठिक पनि हो। हामीले त त्यसमा निर्मला पन्तको विषयमा जसरी आएको छैन भन्नुभएको छ, आउनुपर्छ, आउनु लाग्नु पर्यो भनेर लागिरहेको छ, होइन? आउनुपर्छ भन्ने छ, त्यसमा अलिकति कम्प्लिकेसन पनि भयो, जुन कुरा तपाईँको प्रहरीको उसबाट कमजोरी भएको हुनाले कारवाही पनि गऱ्यौँ। कारवाहीले मुक्त पाइन्छ भनेर मलाई सोध्नु भने अब कारवाहीभन्दा अहिले गर्ने के छ, होइन? त्यसमा नि हामी सरल हौँ। अहिले कारवाही नै गरेका छौँ, किनभने त्यहाँको स्थानीयको नेतृत्वदेखि सबै जो जसले चाहिँ त्यो अनुसन्धान गर्ने अथवा इभिडेन्स लिफ्ट गर्ने कुराको सन्दर्भ त्यहाँ चाहिँ गैर व्यावसायिक चरित्र निर्माण भयो भनेर हामीले त्यो चरित्र देखाएर त्यसका लागि कारवाही पनि भएको छ। अब यसलाई आइजी बनाइदिएको।
प्रहरी महानिरीक्षक खनालले अपराध नियन्त्रणका लागि सहकार्य गर्न पनि नागरिक समाजलाई पुनः अपील गर्नुभयो। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagadamba ultra premium OPC cement.
Hotel Wildlife Camp, Sauraha Chitwan.
Shrestha Tailoring since 1975.
कर्णाली प्रदेशमा एक वर्षको अवधिमा करिब 22,000 बाह्य पर्यटक भित्रिएका छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेशले विभिन्न योजना मार्फत पर्यटक भित्र्याउन थालेपछि पर्यटकको संख्यामा वृद्धि भएको हो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको हालसम्म 10.88%ले पर्यटक भित्रिएको मन्त्रालयले जनाएको छ।
तुलनात्मक अब 75-76 को 9 महिनामा नै 10.88% वृद्धि दर देखिएको छ, जुन वास्तवमा उत्साहप्रद देखिन्छ। यही दर कायम रहेमा आबको अन्तमा करिब 15% वृद्धि हुन सक्ने देखिन्छ। यो वर्ष सबैभन्दा बढी आन्तरिक पर्यटकको गतिशीलता सङ्ख्यात्मक आधारमा सुर्खेतमा र तुलनात्मक प्रतिशतका आधारमा रुकुम र जाजरकोटमा भएको देखिन्छ। यसो हुनुमा सुर्खेत राजधानी कायम हुनु, काठमाडौँसँगको सिधा हवाई
कर्मचारी अभाव हुँदा सोचे अनुरूपको विकास गर्न नसकिएको मन्त्रालयका सचिव धीरेन्द्र कुमार प्रधानले बताउनुभयो।
समायोजन भएर कर्मचारी धेरै कर्मचारी गइसकेको अवस्था छ। अहिले चाहिँ के छ भन्दाखेरि एकजना शाखा अधिकृत छ, डाइरेक्ट तपाईँको सचिव छ, हेर्नुहोस् बिचको लेयरै गायब छ यहाँ। भनेर के भन्दाखेरि कर्मचारी एकदमै स्क्यारसिटी छ, एकदमै अभावले गर्दाखेरि पनि हामीले चाहिँ विभिन्न
कर्णाली प्रदेश सरकारले पर्यटकीय गन्तव्यहरूको पहिचान गरी पर्यटकीय गन्तव्यको घोषणा गर्ने तयारी समेत गरिरहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दार्चुलाको लेकम गाउँपालिकामा लघु जलविद्युत आयोजनाहरू प्रयोगविहीन, सम्बन्धित निकायको बेवास्ताले विद्युतबाट वञ्चित हुनु परेको स्थानीयको गुनासो। नुवाकोटको शिवपुरी गाउँपालिकाद्वारा आवधिक योजना तर्जुमाबारे छलफल, समृद्ध गाउँपालिका निर्माणको लागि खाका तयार गरिएको अध्यक्ष थापाको भनाई। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 70 वर्ष पूरा, काठमाडौँमा विशेष कार्यक्रमको आयोजना, जिल्ला नेतृत्व चयनसँगै ठूलो सफलता मिलेको नेकपाको दावी। रौतहटको गौर नगरपालिकामा रहेको लाल बकैया पुलको निर्माणमा ढिला सुस्ती, समयमै पुल निर्माण नहुँदा आवत जावतमा समस्या। र पर्यटन क्षेत्रको प्रवर्धन गर्ने कर्णाली प्रदेश सरकारको योजना सफल बन्दै एक वर्षको अवधिमा करिब 22,000 बाह्य पर्यटक भित्रिए। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।